प्रतिनिधि सभामा मौलिक हकसँग सम्बन्धित थप दुई विधेयक आज पारित हुँदै प्रतिनिधि सभाबाट गएका चार विधेयक राष्ट्रिय सभामा टेबल हुने। जनकपुरदेखि भारत बिहारको पटनासम्म आजदेखि बस सेवा सञ्चालनमा, धार्मिक पर्यटनमा सहयोग पुग्ने नेपाली पक्षको दावी। अमेरिका र फिलिपिन्समा गएको शक्तिशाली आँधीका कारण लाखौं प्रभावित, फिलिपिन्समा 25 र अमेरिकामा 12 जनाको मृत्यु। र भारतमा जारी एक दिवसीय क्रिकेटको तेस्रो खेलमा अफगानिस्तान विरुद्ध नेपालको सम्हालिएको ब्याटिङ, पवन सराफले बनाए अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा मौलिक हकसँग सम्बन्धित थप दुईवटा विधेयक आज पारित हुने भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएका अपराध पीडित संरक्षण विधेयक र बालबालिका सम्बन्धी विधेयक पारित गर्ने कार्यसूची छ। संघीय संसद सचिवालयले उपलब्ध गराएको समय अवधिमा बालबालिका सम्बन्धी विधेयकमा दुईवटा संशोधन परेको छ। अपराध पीडित संरक्षण विधेयकमा भने संशोधन नपरेको प्रतिनिधि सभाको विधेयक शाखाले जनाएको छ। प्रतिनिधि सभाबाट मौलिक हकसँग सम्बन्धित 13वटा विधेयक पारित भइसकेको छ। प्रतिनिधि सभामा उत्पत्ति भएका 11वटा र राष्ट्रिय सभाबाट आएका दुईवटा विधेयक हिजो र अस्ति पारित भएका हुन्। प्रतिनिधि सभाको जारी बैठकमा अहिले सांसदले विशेष समयमा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराइरहेका छन्। यसैबीच राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट पारित भएर गएका चारवटा विधेयक टेबल भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक र सामाजिक सुरक्षा विधेयक टेबल गर्नुभएको हो। सो विधेयक टेबल भएसँगै 11:30 बजे 15 मिनेटका लागि स्थगित भएको बैठक अझै सुरु भएको छैन। राष्ट्रिय सभामा आज प्रतिनिधि सभाबाट आएका 7वटा विधेयक पारित गर्ने कार्यसूची रहेको छ। हिजोको बैठकबाट स्वीकृत भएका 7वटा मध्ये आवासको अधिकार सम्बन्धी विधेयकमा एउटा संशोधन परेको छ। अन्य विधेयकमा संशोधन दर्ता नभएको राष्ट्रिय सभाको विधेयक शाखाले जनाएको छ।
प्रदेश 2 को राजधानी जनकपुरदेखि भारत बिहारको राजधानी पटनासम्मको बस सेवा आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। बहुप्रतीक्षित बस सेवाको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले केही बेर अघि उद्घाटन गर्नुभयो। पहिलो दिन आज दुईवटा बसमा 30-30 यात्रु पटना जानेछन्। पहिलो चरणमा बिहान 11 र बेलुकी 8:30 बजे गरी दुईवटा बस सञ्चालन हुने सहकर्मी श्यामसुन्दर शशीले जानकारी दिनुभयो। यात्रुको चाप र माग अनुसार बसको संख्या बढाउँदै लैजाने जनकपुर अञ्चल बस व्यवसायी संघका अध्यक्ष मनोज कुमार चौधरीले बताउनुभयो। स्वयम्भू मञ्जुश्री यातायात प्रणालीले चारवटा सुविधा सम्पन्न बसबाट सो रुटमा सेवा दिनेछ। पटनाबाट बिहार परिवहन निगमको बस सञ्चालन हुनेछ। जनकपुर र पटना करिब 225 किलोमिटरको दूरीमा रहेका छन्। यसको भाडा 275 भारतीय रुपियाँ निर्धारण गरिएको छ। सिधा बस सेवा सञ्चालनपछि धार्मिक पर्यटनमा टेवा पुग्ने नेपाली पक्षको दावी छ। सन् 2014मा नेपाल भारतबीच सम्पन्न पारवहन सम्झौता अनुसार दुवै देशका धार्मिक पर्यटकीय सहरबीच बस सेवा सञ्चालन गर्ने सहमति भएको थियो।
नेपाली कंग्रेसले पार्टीको विधान मस्यौदाबारे प्रादेशिक तहमा पनि छलफल गर्ने भएको छ। विधान मस्यौदा समितिले सातै प्रदेशमा पार्टीको संगठनात्मक संरचनाबारे छलफल गर्न लागेको हो। असोजको दोस्रो सातादेखि सातै प्रदेशमा विधानको प्रारम्भिक मस्यौदाबारे छलफल चलाइने मस्यौदा समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समितिको आकार र सदस्यलाई लिएर गुट अनुसारको सुझाव आएपछि समितिले प्रादेशिक सुझाव संकलन गर्न लागेको हो। केन्द्रीय समितिको आकार 101, 111, 121 र 133 सम्म पुर्याउने गरी छुट्टा छुट्टै प्रस्ताव आएको पौडेलको भनाइ छ। प्रदेश 1, 2, 3, 4 र 5 मा 2 दिन र 6 र 7 मा 1 दिन सुझाव संकलन गरिनेछ। मस्यौदा समितिले सामूहिक नेतृत्व प्रणालीका लागि प्रादेशिक स्तरमा छलफल गर्न लागेको हो। संविधान जारी भएको 3 वर्षपछि पार्टीलाई संघीय संरचनामा लैजान लागेको कंग्रेसले पार्टीको प्रारम्भिक मस्यौदामा केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, संघीय निर्वाचन क्षेत्रीय समिति, गाउँ नगर समिति, वडा समिति र बुथ समिति गरी 8 तहको संरचना तयार गरेको छ। असोज 21 गतेसम्म विधानको मस्यौदालाई अन्तिम रूप दिने र दशैं र तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा मस्यौदा पेश गर्ने तयारी भइरहेको पौडेलले बताउनुभयो।
रसुवागढी जलविद्युत आयोजनामा पहिरो जाँदा त्यहाँ कार्यरत 2 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। गोसाइकुण्ड गाउँपालिका 1 रसुवागढी जलविद्युत आयोजनाको कामदार बस्ने स्थान नजिकै गए राति करिब 9 बजेतिर पहिरो गएको आयोजना प्रमुख छवि गैरेले बताउनुभयो। मृत्यु भएकामा मकवानपुर हेटौँडा उपमहानगरपालिका 11 का 22 वर्षीय रमेश कप्रोला र रुकुमको भूमे गाउँपालिका 9 का 50 वर्षीय भीम रोका रहेका छन्। रमेश कप्रोलाको घटनास्थलमै र भीम रोकाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताउनुभयो। पहिरोमा परी गम्भीर घाइते भएका चिनिया नागरिक एमआर इथ्यो रुकुम बोमे गाउँपालिका 2 का 30 वर्षीय टेकमान बुढा र जगदीश रोका कृष्णपुर नगरपालिका 1 का 30 वर्षीय प्रकाश भट्टलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाइते भएका अन्य 5 जनाको चिनिया क्याम्प टिमुरेमा नै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ।
प्रहरी बनाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा एक पूर्व प्रहरी हवलदार काठमाडौँबाट पक्राउ परेका छन्। दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 1 चरीकोट घर भई काठमाडौँ पेप्सीकोला बस्दै आएका 51 वर्षीय कालीबहादुर लामालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी दाङ लगेको हो। लामाले भगौडा प्रहरी जवानको खाली ठाउँमा भर्ती गरिदिन्छु भन्दै दाङमा 10 जना भन्दा बढीबाट 25 लाख रुपियाँ ठगी गरेको जिल्ला प्रहरी प्रमुख एसपी कृष्णहरि शर्माले बताउनुभयो। लामालाई भदौ 27 गते पक्राउ गरी दाङ लगिए पनि प्रहरीले पत्रकार सम्मेलन गरी आज सार्वजनिक गरेको हो। ठगीमा परेका व्यक्तिहरू प्रहरी सम्पर्कमा आउने क्रम जारी रहेको र थप अनुसन्धान भइरहेको एसपी शर्माले बताउनुभयो।
अस्ट्रेलियामा सम्पन्न गैरआवासीय नेपालीहरूको विज्ञ सम्मेलनले नेपालमा लगानीसँगै ज्ञान र सिप भित्र्याउने प्रतिबद्धता जनाएको छ। विदेशमा रहेका नेपालीले आर्जन गरेको पुँजीसँगै ज्ञान, सिप र प्रविधि समेत मुलुक भित्र्याउने र उत्पादकमूलक क्षेत्रमा प्रयोग गर्ने विषयमा सम्मेलनमा बृहत छलफल भएको थियो। प्रवासी नेपालीहरूको संगठन एनआरएनए ओसिनियाले आयोजना गरेको कार्यक्रममा सहभागी विज्ञहरूले अस्ट्रेलियामा पुँजीपति भन्दा बढी ज्ञान, सिप र क्षमता भएका विज्ञहरूको बाहुल्यता रहेको बताउँदै उनीहरूको ज्ञानलाई आफ्नो देशको विकासमा सदुपयोग गर्न आग्रह गरेका थिए। पहिलो पटक आयोजना गरिएको कार्यक्रममा अस्ट्रेलियामा रहेर पूर्वाधार विकास, शिक्षा, कृषि, स्वास्थ्य लगायतका क्षेत्रमा रहेका विज्ञहरूको सहभागिता थियो।
उदयको कटारी नगरपालिकाका दुई स्थानमा बिहानै बम फेला परेको छ। कटारी नगरपालिका 4 स्थित मुख्य बजार शुभकामना चोक र बरुवा खोलाको पुल नजिक सुतली बम फेला परेको उदयपुर प्रहरीले जनाएको छ। स्थानीयले बम रहेको बारे गस्तीमा रहेको प्रहरीलाई जानकारी दिएका थिए। नेपाली सेनाको टोलीले बम निष्क्रिय पारेको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी मेघराज अधिकारीले जानकारी दिनुभयो। नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा आज उदयपुर बन्दको आह्वान गरेको थियो। पार्टी प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डलाई विभिन्न बम विस्फोटनको आरोपमा मुद्दा लगाउन हिजो उदयपुर लगिएको छ। त्यसैको विरोधमा नेकपाले आज उदयपुर बन्दको आह्वान गरेको हो।
प्रदेश 5 मा सडक पूर्वाधारका लागि यो वर्ष 49 करोड 11 लाख 55 हजार बजेट विनियोजन भएको छ। सडक पूर्वाधारमा पर्याप्त रकम विनियोजन हुन नसकेको भन्दै सरकारवालाले भने आपत्ति जनाएका छन्। विश्लेषक तेजप्रसाद कडेलले मुलुक सङ्घीयतामा गए पनि कामका लागि नभई नामका लागि मात्रै बजेट छुट्याउने प्रवृत्तिले यस्तो भएको बताउनुभयो। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले सङ्घीय सरकारले हचुवाका तालमा बजेट र योजनाका किटन गरेर पठाएकाले यस्तो भएको बताउनुभयो। सडक निर्माणको चरणमै जान नसक्ने भएपछि प्रदेश सरकारले सङ्घीय सरकारलाई बजेट र योजना पुनर्मूल्याङ्कन गर्न अख्तियारी मागेको छ। अख्तियारीका आधारमा अहिले एउटा सांसदलाई आफ्नो निर्वाचन क्षेत्रका दुईवटा सडक छानेर ल्याउन भनेको प्रदेश सरकारका प्रवक्ता समेत रहेका मन्त्री चौधरीले जानकारी दिनुभयो।
भन्सार छलेर ल्याएको सामान सहित एक ट्रक र 3 मोटरसाइकल राजस्व अनुसन्धान कार्यालय बुटोलले बरामद गरेको छ। भारतबाट मोटरसाइकलमा ल्याएर पश्चिम नवलपरासीको बासा बसाईमा ना 6 ख 9883 नम्बरको ट्रकमा लोड गर्दै गरेको सामान सहित ट्रक र मोटरसाइकल बरामद भएको हो। अनुसन्धान कार्यालयका प्रमुख विजय राणाले भारतीय नम्बर प्लेटका 3 मोटरसाइकल, ट्रक र सामान बरामद गरिएको बताउनुभयो। चाडपर्व नजिकिएसँगै सीमा नाकाबाट भन्सार छलेर सामान ल्याउने क्रम बढेको छ। भैरहवा भन्सार कार्यालयका कर्मचारी र भन्सार एजेन्ट समेतको मिल्यमतोमा चाडपर्व लक्षित सामान सहितका गाडी र सामान नेपाल भित्राउने गरिएको जानकारीपछि अनुसन्धान कार्यालयले शुक्रबार राति र शनिबार सामान र सवारी साधन बरामद भएको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्स र अमेरिकामा गएको शक्तिशाली आँधीपछि आएको बाढीका कारण लाखौं जनता प्रभावित भएका छन्। फिलिपिन्समा गएको मङटुक आँधीका कारण 25 जनाको मृत्यु भएको छ। आँधीका कारण फिलिपिन्सले ठूलो आर्थिक नोक्सानी बेहोरेको बीबीसीले उल्लेख गरेको छ। कागायान प्रान्तमा लगाइएको कैयौं हेक्टर जमिनको बाली नष्ट भएको छ। फिलिपिन्सबाट सो आँधी अब चीनतर्फ लागेको छ। आँधी चीनतर्फ सरे पनि बाढीको उच्च जोखिम कायमै रहेको भन्दै स्थानीयलाई अन्यत्र सारिएको छ। विभिन्न शिविरमा 1 लाखभन्दा बढी बस्न बाध्य छन् भने 50 लाखका लागि थप व्यवस्था गरिरहेको फिलिपिनो सरकारले उल्लेख गरेको छ। आँधीका कारण हङकङमा पनि सतर्क रहन स्थानीयलाई आग्रह गरिएको छ। उता अमेरिकामा गएको फ्लोरेन्स आँधीका कारण 12 जनाको मृत्यु भएको छ। आँधी केही कमजोर हुँदै गए पनि बाढीको जोखिम भने कायमै छ। बाढीमा फँसेकाको उद्धारका लागि 9700 सुरक्षा फौज खटाइएको छ। आँधीबाट 4000 भन्दा बढी घरहरू ध्वस्त भएपछि हजारौं मानिस शिविरमा बस्न बाध्य भएका छन्।
यमनमा सक्रिय हुथी विद्रोही सेनाले आफ्नो भूमि जिजानमा मिसाइल आक्रमण गरेको साउदी अरबले आरोप लगाएको छ। यद्यपि सो मिसाइल आकाशमा नै नष्ट गरेको साउदी सेनाले दावी गरेको छ। मिसाइल जिजान क्षेत्रको आवासीय क्षेत्र लक्षित रहेको दावी गरिएको छ। इरान गठबन्धनको हुथी विद्रोहीले साउदी तेल उत्पादन केन्द्र लक्षित आक्रमण गरेको पुष्टि गरेको छ। यमनमा साउदी अरबले गरेको सैन्य कारबाहीको बदलामा आक्रमण गरिएको हुथी विद्रोहीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। सन् 2015मा हुथी विद्रोही समूहले यमनको राजधानी सानालाई नियन्त्रणमा लिई शासन गरिरहेको छ।
अब खेल प्रसङ्ग। भारतको लखनऊमा जारी वनडे सिरिजको तेस्रो खेलमा अफगानिस्तान विरुद्ध नेपालले सामान्य ब्याटिङ गरेको छ। लखनऊ स्थित एकना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालको सुरुवात आज पनि राम्रो हुन सकेन। अफगान बलर हाबी भएको खेलमा नेपालले सुरुवाती 7 रन जोड्न अघिल्लो क्रमका 3 ब्याट्सम्यान खर्चिएको थियो। माथिल्लो क्रममा ब्याटिङ गर्न आएका कप्तान आरिफ शेख, तीर्थराज दास र अरुण ऐरी सस्तोमै आउट भएपछि एक समय नेपालको इनिङ्स धर्मराएको थियो। त्यसपछिका ब्याट्सम्यान क्रिजमा टिक्दै नेपालको स्कोर उकासेका हुन्। पवन सर्राफले अर्धशतक प्रहार गरेको इनिङ्समा सन्दीप जोराले 28, लोकेश बलले 16 र भीम सार्कीले 13 रन बनाए। अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। नाबिद मोहम्मद काबिरले नेपालको सुरुवाती 3 विकेट लिए। अबिद मोहम्मदी र आरिफ खानले 2-2 विकेट लिए। नेपाल विरुद्ध अफगानिस्तानले आफ्ना 8 बलरको प्रयोग गरेको थियो। नेपालले ताजा अवस्थामा 44.3 ओभरमा 7 विकेट गुमाएर 177 रन बनाएर खेलिरहेको छ। तुलनात्मक रूपमा नेपालभन्दा बलियो रहेको अफगानिस्तान स्वाभाविक खेलसँगै पहिलो जित निकाल्ने दाउमा रहेको छ। कमजोर ब्याटिङको मार खेप्दै आएको नेपाललाई भने चिर प्रतिद्वन्दी विरुद्ध जित निकाल्न कडा मेहनत आवश्यक छ। भारतका 2 सहित 4 टोली सहभागी प्रतियोगिताको उपाधिका लागि 2 घरेलु टोली भिड्नेछन्। यद्यपि समूह चरणको अन्तिम खेलमा 2 टोली अहिले प्रतिस्पर्धा गरिरहेका छन्।
चेल्सी र लिभरपुलले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेका छन्। पाँचौं चरणको खेलमा चेल्सीले कार्डिफ सिटीलाई 4-1 पराजित गर्यो। इडेन हाजार्डको ह्याट्रिक मद्दतमा चेल्सीले सहज जित हात पारेको हो। थप गोल विलियनले गरे। 37औं मिनेटमा पहिलो गोल गरेका हाजार्डले 44 र 80औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। खेलमा अग्रता भने 16औं मिनेटमै कार्डिफ सिटीले लिएको थियो। त्यसपछि पाएका राम्रा अवसर सदुपयोग गर्न नसक्दा ऊ पराजय भोग्न बाध्य भयो। लिभरपुलले टटनह्याममाथि 2-1 को सङ्घर्षपूर्ण जित निकाल्यो। जर्जिनियो र रोबर्टो फिर्मिनोले गोल गर्दै लिभरपुललाई महत्त्वपूर्ण जित दिलाए। खेलमा 60% बल पोजिसन आफ्नो पक्षमा पारेको टटनह्यामले पाएका अवसरको सदुपयोग गर्न सकेन। इन्जुरी समयमा एक गोल फर्काए पनि त्यो जितका लागि पर्याप्त बनेन। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले फुलह्याम विरुद्ध 3-0 को सहज जित निकाल्दा लेस्टर सिटी बर्नमाउथसँग 4-2ले स्तब्ध भयो। म्यान्चेस्टर युनाइटेडले वाटफोर्ड तथा आर्सनलले न्यू क्यासल युनाइटेडलाई समान 2-1 गोल अन्तरले पराजित गरे। हडल्सफिल्ड टाउन भने क्रिस्टल प्यालेससँग 1-0ले पराजित भयो। उता स्पेनिस लालिगामा बार्सिलोनाले जितको श्रृङ्खलालाई चौथो चरणमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा गैराती रियल सोसिडाडलाई 2-1ले हराउँदै बार्साले महत्त्वपूर्ण अङ्क हात पारेको हो। पहिलो हाफमा 1-0ले पछि परेको स्थिति उल्टाउँदै बार्साले खेल आफ्नो पक्षमा पारेको हो। बार्साको जितमा लुइस सुवारेज र ओस्मानो डेम्बोलेले गोल गरे। अन्य खेलमा रियल मड्रिड एथलेटिको बिल्बाओसँग तथा एथलेटिको मड्रिड आइबरसँग समान 1-1 को बराबरीमा रोकिए। भ्यालेन्सिया र रियल बेटिसले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म बासु बिदा हुन्छौँ। नमस्कार।